जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मजदुर एकता, मजदुर एकता, मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता, मजदुर एकता, मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिन्कोनावासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिन्कोनावासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय श्रमिक, जय श्रमिक।
र सम्पूर्णमा नमस्कार। विशेष गरी आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पिकोटीमा सिन्कोना बगान विषय सम्बन्धमा एउटा हामीले सभा डाकेका थियौँ है। हाम्रो प्रमुख अजय एडवर्ड सर र केन्द्रीय CWC member NB सरको उपस्थितिमा हामीले सिन्कोना बगानको जुन प्रकारको ग्रिभान्सेसहरू अहिलेसम्म मजदुर र कर्मचारी वर्गको रहेको ग्रिभान्सेसहरू अझसम्म गर्नु नसकेको, जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सत्तारूढमा बसेर पनि केही पनि गर्नु नसकेको विषय सम्बन्धमा धेरै लामो तर्कतर्की गऱ्यौँ। तत्पश्चात हामीले हाम्रो चार्टर अफ डिमान्ड विषय सम्बन्धमा पनि तर्कतर्की गऱ्यौँ र त्योभन्दा अगाडि मलाई इण्डियन गोर्खा जनशक्ति फ्रन्ट को केन्द्रीय कार्यालयबाट विगतमा मलाई सिन्कोनाको प्रभारी दिनुभएको थियो। र मैले केन्द्रीय नेतृत्ववृन्दमा मैले भनेको थिएँ यसलाई यो सेन्ट्रल कमिटी फर्मेसन गर्नुपर्छ र सेन्ट्रल कमिटी फर्मेसन गऱ्यो भने 14वटा डिभिजनको नेतृत्वहरू प्रतिनिधिहरू लगाएर हामीले एउटा सेन्ट्रल कमिटी फर्मेसन गरे बापत हामीले फर्दर अगाडि बढ्न सक्छौँ। र यो चाहिँ हाम्रो हिल तराई चियाबारी श्रमिक सङ्गठनको एफिलिएसनमा बस्ने सङ्गठन भएर अहिले फर्दर हामी चल्छौँ। त्यस पश्चात हामीले फेरि हाम्रो आफ्नै सिन्कोना बगानको एउटा छुट्टै श्रमिक सङ्घको एउटा एफिलिएसन बापत हामीले यो फेरि एउटा रेजिस्ट्रेसन गरेर नयाँ श्रमिक सङ्गठन खोल्छौँ भन्ने एउटा निधो तय गरेको थियौँ र सोही कुरोहरूलाई मध्यनजर राखेर आज हामीले पिकोटीमा केन्द्रीय कमिटीको निर्माण गर्यौँ, आज फर्मेसन गऱ्यौँ र केन्द्रीय कमिटीको फर्मेसन गऱ्यौँ र केन्द्रीय कमिटीको फर्मेसनमा सम्पूर्ण 14वटा विभागबाट है हाम्रो प्रतिनिधिहरू उपस्थिति एकदम भारी मात्रामा प्रतिनिधि अहिले तपाईँले देख्नुभयो, भारी मात्रामा प्रतिनिधिहरू उपस्थित दिनुभयो र हामीले केन्द्रीय कमिटी फर्मेसन गऱ्यौँ।
र यो कमिटीको नाम चाहिँ के राखेको छ?
यो कमिटीको नाम होइन, सिन्कोना बगानको एउटा छुट्टै ट्रेड युनियन हामीले फर्मेसन गर्छौँ भनेर भनेको थियौँ। यसमा चाहिँ हामीले सिन्कोना बगान श्रमिक सङ्घ भनेर एउटा नामाकरण गऱ्यौँ।
र आउने दिनमा यस सङ्घको प्लान अफ एक्सन के रहेको छ सिन्कोनालाई लिएर?
प्लान अफ एक्सन के छ भनेदेखि मजदुर वर्गले अहिलेसम्म हालसम्म रहेको जुन अहिले पेन्डिङ डिमान्डहरू भनौँ न है, एक नम्बरमा चाहिँ के छ भनेदेखि 5 वर्षैपछि पाउनुपर्ने मजदुरले पाउनुपर्ने अधिकार जुन चाहिँ थियो वेजेस रिभिजन, वेजेस रिभाइज अहिलेसम्म गर्नु सकेको छैन है। सत्तामा बसेर पनि अनि डिपार्टमेन्टले पनि कुनै प्रकारको इनिसिएटिभ नलिँदाखेरि चाहिँ हामीले यो चिन्ता लिएर अब हामी यो विषय सम्बन्धमा बुलन्द आवाज उठाउँछौँ। अनि अर्को कुरो के छ भनेदेखि सिन्कोनामा थुप्रै समस्याहरू छ, जस्तो अब कर्मचारीहरू रिटायर भइसकेर अनदेखा भइराखेको छ। अनि अहिले अफिस हेल्परहरूको हालत हेर्नुहोस् त, अफिस हेल्परहरूलाई उनीहरूको जुन जिम्मेवारी दिएर उनीहरूलाई प्रमोट गर्नु सकेको छ, फिल्डमा कर्मचारी सकिसक्यो र कुनै प्रकारको अनदेखा गरेको कारणले गर्दा प्रत्येक क्षेत्रलाई नै अनदेखा गरेको कारणले गर्दाखेरि अब हामी तयार भइसकेका छौँ कि अब सिन्कोना बगानको जुन समस्याहरूको लागि निदान गर्नुको लागि इण्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन भातृ सङ्गठनले चाहिँ अब यो कुरोलाई बुलन्द आवाज उठाउँछ भन्ने हामी निर्णय लिइसकेका छौँ।